ल बहिनी रहर पुग्यो त है।
रहर पुग्यो दाजु, एकदम धन्यवाद तपाईँले ल्याइदिनु भयो, सोचेको भन्दा छिटो
ल
घुमी घुमी भए पनि होइन।
आइपुग्यौँ।
बाटो चाहिँ त खराबै रहेछ, देखियो नि। अब यहाँ चाहिँ मजाले भिडियो गर्ने, फोटो खिच्ने, अनि त्यस पछाडि बाटो बनेपछि मात्रै आउने। ल
ल दाजुलाई धेरै दुःख भयो।
खत्तम बाटो। नानी आउनु भएको थिएन अरे, त्यही भएर आएको हामी चाहिँ। नानीले देख्नु है टिकटक नि होइन।
हजुर।
हाम्रो धरानको भ्यू देखाइदिइहालेँ। यस्तो छ, रात परिसकेको छ।
हाम्रो त अझै छ यहाँनिर, 3-4 महिना लाग्छ।
माथितिरको चिन्डे डाँडाको रातिको भ्यू। राति पनि क्यामेराले चाहिँ अलिक उज्यालै देखाउँदो रहेछ। ल यस्तो छ है यो चाहिँ। अहिले चाहिँ ट्याक्कै 7:15 गएको छ। घर घरमा बत्ती बलिसकेको छ, बत्ती बलिरहेछ, तर क्यामेराले चाहिँ कस्तो दिउँसो जस्तो देखाइदिइरहेछ। बेलुकीको टाइममा खिच्दाखेरि नि त्यो राम्रो आउँदो रहेछ। सस्तो मोबाइल भए पनि राम्रो आयो अहिले चाहिँ। ल यो चाहिँ राति पुरै झिलिमिली बत्ती बले पछाडिको यतातिर खिचेको यस्तो देखिँदो रहेछ। पैसाको लागि रातभरि काम गर्नुपर्ने हो, दुःख गर्नुपर्ने। माथि आकाश कस्तो देखिएको छ, सबै बत्ती बलिसकिया छ। अहिले पनि म चिन्डे डाँडैतिर छु है। ल अहिले चाहिँ धरानतिर गएर यसो हेरिदिनु पर्यो। मेरो आँखाले भन्दा क्यामेराले पो क्लियर निकाल्दो रहेछ, पुरा सफा देखाउँदो रहेछ यो आँखाले भन्दा पनि क्यामेराले। धरान यस्तो छ है, एकचोटि हेरौँ, पुरै मजाले भ्यू। यहाँ परतिर गएपछि स्पेसल भ्यू आउँछ, त्यही भ्यू चाहिँ खिचेर देखाउने छु है त। ल हाम्रो धरानको भ्यू माथि त्यो चिन्डे डाँडा, यो चिन्डे डाँडा, चिन्डे डाँडाको मुनितिर धरान बजार यस्तो देखिँदो रहेछ। प्लेनदेखि खिचे जस्तो देखिँदो रहेछ त राति त। ल धरान खासै ठुलो चाहिँ छैन, सानो छ। र पनि नाम चाहिँ देशभरि फैलिएको छ। यस्तो आकारको छ। यो चाहिँ कस्तो आकारको भन्नुहुन्छ भने ट्याक्कै कछुवा जस्तो। अनि इटरी विराटनगर चाहिँ तल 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 इटहरी विराटनगर किरिङ रिङ आएको राति भएर क्या, दिउँसो त्यही भएर पो हल्लिँदो रहेछ त, राति त हल्लिँदैन रहेछ नि त। हल्लिँदैछ भनेको त के हो, किरिङ किरिङ पो भएर पो रहेछ त। ल